ल अब कुराकानी हामी गर्छौँ ट्रायल ब्यालेन्स पछि जुन इम्पोर्टेन्ट च्याप्टर भनौँ हैन, ट्रायल ब्यालेन्स सँगसँगै जोडिएको च्याप्टर जुन छ त्यसैले हामीले अहिले नै कुरा गरिरहेको छौँ। यो सँगसँगै बुझ्नलाई तपाईहरुलाई सजिलो हुन्छ। जर्नल प्रपर भनिन्छ। अब चलन चल्तीमा त जर्नल प्रपर नै भनिन्छ, तर हामीले बुझ्नको लागि यसलाई एडजस्टेड ट्रायल ब्यालेन्स पनि भन्छौँ, किनभने काम लाग्ने टपिक को नाम र हामीलाई इक्जाम पोइन्ट अफ भ्यूले सोध्ने जुन इक्जाममा छ त्यो एडजस्टेड ट्रायल ब्यालेन्स भनेरै सोधिन्छ। र जर्नल प्रपरको कन्सेप्ट पहिला बुझौँ, अनि त्यसपछि हामी त्यसको न्युमेरिकल क्वेसन पहिला थ्योरेटिकल कन्सेप्ट क्लियर आउट गरेर त्यसपछि न्युमेरिकल क्वेसन पनि गर्छौँ। र सबभन्दा पहिला बुझ्नु पर्यो what do mean by journal proper. Journal proper हैन भनेको के हो, कन्सेप्ट यहाँ छ, हेर्नुहोस् त। A journal proper is a book of original entry in which all type of miscellaneous credit transactions which usually any other books are not recorded. यो भनेको जर्नल जस्तै हो, तर मिसलिनियस ट्रान्जेक्सन भनेको के, ट्रान्जेक्सन्स जसलाई हामी क्याटेगोराइज गर्न सक्दैनौँ, जस्तै हुन्छ नि पर्टिकुलर ट्रान्जेक्सन्सहरूलाई क्याटेगोराइज गरेको हुन्छ। जस्तै सब्सिडियरी बुक्समा चार टाइप्सको सब्सिडियरी बुक्स मेनली हामी सिलेबस अनुसारले पढ्छौँ हैन, पर्चेज बुक, सेल्स बुक, त्यस्तै purchase return book, sales return book, त्यस्तै क्यास बुक पनि छुट्टै पढ्छौँ। It means cash र ब्याङ्कको ट्रान्जेक्सन क्यास बुकमा हाल्छौँ। सब्सिडियरी बुक्समा क्रेडिट ट्रान्जेक्सन हाल्छौँ, त्यो पनि purchase related, sales related, purchase return related, sales return related. र दुईटा अझै बुक छ जुन सोध्दैन इक्जाममा, bills payable book, bills receivable book. भनेको उधारोमा सामान पर्चेज गर्यो भने बिल्स पेएबल बुक छ, कस्टमरले उधारोमा सामान बेच्यो भने बिल्स रिसिभेबल बुक छ। त यो सबै छ हैन, क्यास रिलेटेड पनि पोस्ट गर्यो, तर त्यो बाहेकको ट्रान्जेक्सन हैन, त्यो बाहेकको ट्रान्जेक्सन त्योहरू सब जर्नल नै हो। Subsidiary books is a part of a journal, र बाँकी जर्नलमा त डिफ्रेन्ट फाइनेन्सियल ट्रान्जेक्सन पोस्ट गरेकै हुन्छ। त्यो बाहेकको ट्रान्जेक्सन जसलाई क्याटेगोराइज गर्न सक्दैनौँ त्यो ट्रान्जेक्सन यहाँ रेकर्ड गरिन्छ। And the form and procedure for maintaining this journal are same that of the simple journal. जुन हामीले पहिलाको जर्नलको जुन कुरा गर्यो त्यहीको रुल हो, फर्मेट पनि त्यही छ, स्पेसिमेन पनि त्यही छ। सिम्पल जर्नल जसरी बनायो सेम तरिकाले यहाँ पनि बनाउँछ। तर there are certain types of transactions which are not recorded in other subsidiary books. मैले भने नि other subsidiary books मा रेकर्ड होइन। This transaction include drawing, outstanding expenses, accrued incomes, त्यस्तै reserve, provision and interest on capital, drawing of assets and goods by proprietor, loss of goods by some reason. So यो ट्रान्जेक्सन्सहरू कुन कुन ट्रान्जेक्सन फेरि रिपिट गर्दैछु जुन चाहिँ अदर सब्सिडियरी बुक्सले रेकर्ड गर्दैन, drawing, outstanding expenses, accrued income, reserves, provision, interest on capital, drawing of goods and assets by proprietor, loss on goods by some reason, loss of goods by some reason. So यस्तो ट्रान्जेक्सन्सहरूलाई जर्नल प्रपरले रेकर्ड गर्छ। अझै कुरा लेखिएको छ, किन यत्रो ठुलो मिनिङ लेखियो, किनभने सबै कुरा क्लियर आउट हुनु पर्यो हामीले। अब journal proper specially in case of adjustment, यहाँ हामीलाई मेन काम लाग्ने भनेको एडजस्टमेन्ट हो। In case of adjustment can become the primary record, त्यो भनेको primary record as well as the source document. Source document पनि हुन्छ that will act as a proof to settle the financial disputes that arise in the future. पछि गएर जुन हामीलाई डकुमेन्ट्सहरू खोजिन्छ अडिटको लागि या कुनै फाइनेन्सियल डिस्प्युट्सहरू एराइज हुन्छ भने त्यो डिस्प्युट सेटल गर्नलाई या फेरि एभिडेन्सको रूपमा चाहिँ काम गर्ने डकुमेन्ट भनेको यही हो। अनि इजिली ट्र्याक हुन्छ फाइनेन्सियल डिटेल्सहरू, बिजनेसको ट्रु पिक्चर्स र फेयर रिजल्ट प्रड्युस गर्ने काममा पनि हेल्प गर्छ जर्नल प्रपरले। र इन कन्क्लुजन भन्न सक्छौँ, it may be defined as a journal or a subsidiary books in which not all but only a few types of financial transactions are recorded systematically in chronological order. भनेको सबै ट्रान्जेक्सन्स रेकर्ड त हुँदैन, भर्खर हामीले कुरा गर्यौँ, सबै खाले ट्रान्जेक्सन्स रेकर्ड हुँदैन, तर केही ट्रान्जेक्सन्सहरू रेकर्ड हुन्छ र त्यो पनि सिस्टमेटिकली क्रोनोलोजिकल अर्डरमा। क्रोनोलोजिकल भनेको के, जति बेला रेकर्ड, जति बेला अकर भयो त्यो ट्रान्जेक्सन त्यति बेला रेकर्ड गर्ने हो, सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने हो। र अब यहाँ एडजस्टमेन्टको कुरा आउँदाखेरि इन्ट्रिज फर एडजस्टमेन्टमा के के हुन्छ हेर्नुहोस् त। ओपनिङ इन्ट्री छ, क्लोजिङ इन्ट्री छ, त्यस्तै एडजस्टमेन्ट इन्ट्री छ, ट्रान्सफर इन्ट्री छ, purchase or sales of fixed assets on क्रेडिट छ। त्यस्तै other adjustment entries, entries for एडजस्टमेन्टमा के के छ फेरि हेरिहाल्नुहोस्। Opening entries, closing entries, adjustment entries, transfer entries, purchase or sales of fixed assets on credit, other adjustment entries। भनेको जर्नल प्रपर भनेको के? रेसिड्यू आइटम्स रेकर्ड गर्ने। रेसिड्यू भनेको के? बाँकी बचेको जुन अरू बुक्सहरूमा रेकर्ड गरेको हुँदैन त्यस्तो खाले ट्रान्जेक्सन्सहरू जर्नल प्रपरमा रेकर्ड गरिन्छ। र यो इन्ट्रिज फर एडजस्टमेन्ट हो भनेको जर्नल जस्तै बनाउने, अघिको कुरा गरेँ नि, फर्मेट पनि सेम हुन्छ, सिम्पल जर्नल जसरी बनाइएको छ त्यस्तै बनाउँछौँ हामी। त्यसभित्र के के हुन्छ? Opening entries, closing entries, adjustment entries, transfer entries, purchase or sales of fixed assets on credit र अदर एडजस्टमेन्ट इन्ट्रिज। हामीलाई काम लाग्ने भनेको एडजस्टमेन्ट इन्ट्रिज काम लाग्ने हो, ट्रायल ब्यालेन्स काम लाग्ने हो र एडजस्टेड ट्रायल ब्यालेन्स काम लाग्ने यो च्याप्टरमा। त्यसैले यो कन्सेप्ट क्लियर हुन्छ भने हामीले इजिली बुझ्न सक्छौँ। अब म एडजस्टमेन्ट इन्ट्रिजको कुराकानी गर्छु अनि त्यसपछि तपाईँहरू एडजस्टेड ट्रायल ब्यालेन्सको क्वेसन पनि इजिली बुझ्न सक्नुहुन्छ, जुन म सल्भ गरेर पनि तपाईँहरूलाई देखाउँछु है। ल, अब हामी चाहिँ एडजस्टमेन्ट इन्ट्रिजको कुराकानी गर्छौँ। अब एडजस्टमेन्ट इन्ट्रिज भनेको के? त्यस्तो खाले इन्ट्रिज जुन एक्रुअल बेसिस अफ एकाउन्टिङको मेन प्रिन्सिपलले दिएको हुन्छ। अब it means त्यस्तो खाले इन्ट्री जुन बिजनेसको इकोनोमिक एक्टिभिटी भनेको फाइनेन्सियल एक्टिभिटी जुन भइराखेको हुन्छ तर त्यो बुक्समा रेकर्ड गरेको हुँदैन, बुक्समा रेकर्ड गरेको हुँदैन तर अन्तिमतिर at the end of the accounting पिरियडसम्म बुक्समा record गरेको हुँदैन, त्यसलाई एकाउन्टेन्टले बुक्समा रेकर्ड गर्छ पछिबाट। किन एक्रुअल बेसिस अफ एकाउन्टिङले त्यस्तो कन्सेप्ट दिएको छ? किनभने एक्रुअल बेसिसको मेन थिम के हो कि जस्तै आज कुनै खर्च गरियो तर पैसा तिरिएन, त खर्च गरियो पैसा तिरिएन, जस्तै तपाईँ कसैको घरमा भाडा लिएर बस्नु भइरहेछ र 2-3 महिना पछिल्लो 2-3 महिनाको पैसा तपाईँले तिर्नु भएको छैन भने it means के त्यो खर्च भएको छैन तपाईँको लागि? खर्च त भएको हो तर बुक्समा रेकर्ड त भएको छैन, होइन? बुक्समा खर्च सर रेकर्ड भएको छैन नि, छैन भने त्यसलाई पछि गएर रेकर्ड गर्ने, अहिले त तपाईँको लागि अब गएर त त्यो लाइबिलिटिज हो नि। त्यो हिसाबले त्यस्तो सर्टेन एक्सपेन्सेसहरू, सर्टेन इन्कम्सहरू, सर्टेन टाइप्स अफ ट्रान्जेक्सन्सहरू बुक्समा रेकर्ड गरेको हुँदैन जुन एक्रुअल बेसिस अफ एकाउन्टिङको कन्सेप्टले दिएको हुन्छ। And that entries will be recorded at the end of the accounting period. Accounting पिरियडको इन्डतिर record हुन्छ जुन अकाउन्टेन्टले एडजस्ट गर्छ र त्यो इन्ट्रिजलाई हामी एडजस्टमेन्ट इन्ट्रिज भन्छौँ। यसलाई एडिसनल इन्फर्मेसन पनि भनिन्छ। ट्रायल ब्यालेन्स बनाएर दिएको हुन्छ क्वेसनमा, तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ, त्यही एडिसनल इन्फर्मेसन इन्ट्रिज भन्छौँ या एडजस्टमेन्ट इन्ट्रिज भन्छौँ। अब नम्बर 1 मा चाहिँ यति हामी कुरा गर्छौँ, अझै थुप्रैहरू छ तर काम लाग्ने भनेको नर्मली यति हो। त नम्बर 1 क्लोजिङ स्टकको कुरा गर्दाखेरि closing stock account DR to trading account हुन्छ। क्लोजिङ स्टकको जुन एडजस्टमेन्ट इन्ट्रिज के हुन्छ? Closing stock account DR to trading account. अब क्लोजिङ स्टक त थाहा छ, ट्रेडिङ एकाउन्ट भनेको के? फाइनल अकाउन्टको पहिलो स्टेप ट्रेडिङ एकाउन्ट र फाइनल एकाउन्टको चाहिँ ट्रेडिङ एकाउन्टमा यो क्रेडिट साइडमा हुन्छ क्लोजिङ स्टक, त्यसैले ट्रेडिङ एकाउन्ट कुन साइड छ? क्रेडिट साइड छ। फाइनल एकाउन्टको फर्स्ट स्टेप जुन ट्रेडिङ एकाउन्ट छ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा चाहिँ क्लोजिङ स्टक रेकर्ड गरिन्छ, त्यसैले यहाँ ट्रेडिङ एकाउन्ट क्रेडिट साइडमा छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस अहिले भने नि जुन रेन्ट तपाईँले कसैको घरमा रेन्ट लिएर बस्दै हुनुहुन्छ र पछिल्लो 2-3 महिनाको पैसा तिर्नु भएको छैन, त्यो भनेको के खर्च त भइसकेछ तर तिर्न बाँकी छ, तपाईँको लागि लाइबिलिटिज हो, त्यस्तो खर्चलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्छ र यहाँ आउटस्ट्यान्डिङ रेन्ट भन्छ। र त्यसको इन्ट्री के हुन्छ? Rent account DR to outstanding rent, या फेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेसको इन्ट्री गर्दाखेरि expenses account DR to outstanding expenses account. त्यस्तै 3 नम्बरको कुरा गर्दाखेरि प्रिपेड अर अनएक्सपायर्ड एक्सपेन्सेस। अब प्रिपेड एक्सपेन्सेस या अनएक्सपायर्ड एक्सपेन्सेस भनेको एउटै कुरा हो। जस्तै तपाईँ मान्नुहोस् त्यही भाडाकै कुरा गर्दैछु, रेन्ट जुन छ तपाईँको लागि खर्च हो, तपाईँले मान्नुहोस् एक वर्षको रेन्ट एडभान्समै तिर्दिनु भयो भने त्यस्तो खर्चलाई प्रिपेड एक्सपेन्सेस भन्छौँ या अनएक्सपायर्ड एक्सपेन्सेस भन्छौँ। खर्च भएको छैन तर प्रिपेमेन्ट गरिदिएको छु, एडभान्समा पेमेन्ट गरिदिएको छु, that is known as assets for you. र त्यसको इन्ट्रिज के हुन्छ? Prepaid expenses account DR to expenses account. र 5 नम्बरमा कुराकानी गर्दाखेरि, 4 नम्बरमा कुराकानी गर्दाखेरि prepaid expenses expired, the expenses account DR to prepaid expenses account, त्यस्तोको इन्ट्री के हुन्छ? Expenses account DR to prepaid expenses account. र 5th नम्बरमा के छ? एक्रुड इन्कम। अब जस्तै अघिकै कुरा इक्जाम्पल लिँदाखेरि जस्तै म यो बुझाइदिन्छु, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेको के, तब अघिकै कुराकानी गर्दाखेरि कि प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेको के? जस्तै अघिकै इक्जाम्पल लिन्छु म कि तपाईँले जुन एक वर्षको खर्च एडभान्समा तिर्दिनु भयो, पछिबाट त त्यो एक वर्ष समाप्त भएपछि त त्यो एक्सपायर भयो नि, त्यस्तो खर्चलाई प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भन्छ। अब गएर त्यो खर्च भयो, त्यसैले expenses account DR to prepaid expenses, तिर्ने बेलामा प्रिपेड एक्सपेन्सेस डिआर हैन, जब त्यसको टाइम आयो भने expenses account DR to prepaid expenses। त्यस्तै एक्रुड इन्कम, एक्रुड इन्कम भनेको के? आउटस्ट्यान्डिङ इन्कम पनि भनिन्छ। जस्तै तपाईँले कहीँ काम गर्दै हुनुहुन्छ, स्यालेरी तपाईँले पाउनु भइरहेछ, तपाईँले अब के गर्नुभएको छ, संस्थाले तपाईँलाई 4 महिनाको तपाईँले काम गर्नुभयो, तपाईँको तलब आएको छैन, that type of income or that type of income is known as accrued income। त it means accrued salary account DR to salary account हैन, त it means accrued income account DR to incomes account, तपाईँको लागि इन्कम हो नि। त्यस्तै 6 नम्बरमा income received in advance or unearned income। जस्तै अहिले भर्खर कुरा गर्दाखेरि स्यालेरीकै कुरा गरेँ, अब तपाईँले मानुस एक वर्षको स्यालेरी एडभान्समा लिइसक्नु भएको छ या 6 महिनाको स्यालेरी एडभान्समा लिइसक्नु भएको छ, that type of income is known as income received in advance or unearned income, एउटै कुरा हो। त्यसको इन्ट्री के हुन्छ? Income account DR to unearned income account। त्यस्तै अनअर्न्ड इन्कम अर्न्ड, अब त्यही स्यालेरी तपाईँले जुन 6 महिनाको एडभान्स लिनुभएको छ, 6 महिनापछि त त्यो अनअर्न्ड इन्कम अर्न भयो नि, त अनअर्न्ड इन्कम अर्न हुन्छ भने त्यसको इन्ट्री के हुन्छ? Unearned income account DR to incomes account। त्यसपछि डिप्रिसिएसनको कुरा गर्दाखेरि डिप्रिसिएसन भनेको के? एसेट्सको भ्यालु दिन प्रतिदिन घट्दै जान्छ, that is reduction in the value of assets। आज जस्तै कुनै सम्पत्ति किन्नुभयो भने 5 दिनपछि, 10 दिनपछि, एक वर्षपछि त्यसको भ्यालु के हुन्छ? डिक्रिज हुँदै जान्छ युज गर्दै गर्दै, and that is known as reduction in the value of assets and that is known as depreciation। त्यसको एन्ट्री के हुन्छ? Depreciation account DR to assets account। जुन एसेट्समाथि फर्निचर होस् भने furniture, depreciation account DR to furniture। यसैको उल्टो के हुन्छ? एप्रिसिएसन। एप्रिसिएसन भनेको के? एसेट्सको भ्यालु बढ्नु। जब एसेट्सको भ्यालु बढ्छ भने त्यति बेलाको इन्ट्री के हुन्छ? Assets account DR to appreciation account। जर्नलमा पनि कुरा गरेको थियो। अब यसैभित्र चाहिँ प्रोभिजन फर डाउटफुल डेप्ट सोध्न सक्छ। त प्रोभिजन फर डाउटफुल डेप्टको इन्ट्री के हुन्छ? प्रोभिजन फर डाउटफुल डेप्टको entry profit and loss account DR to provision for doubtful debt account। Bad debt सोध्न सक्छ त bad debt account DR to debtors account। यो सबै हामीले पढिसकेको छौँ यो कुराहरू। प्रोभिजन फर डाउटफुल डेप्टको एन्ट्री के हुन्छ? Profit and loss account DR to provision for doubtful debt account। त्यस्तै कुरा ब्याड डेप्टको कुराकानी गर्दाखेरि ब्याड डेप्टको एन्ट्री के हुन्छ? Bad debt account DR to debtors account। त यो कुराहरू, यति कुराहरू तपाईँहरूलाई दिएको हुन्छ एडजस्टमेन्ट एन्ट्रिजमा र यही एडजस्टमेन्ट एन्ट्रिजलाई लिएर एडजस्टेड ट्रायल ब्यालेन्स पनि हामी बनाउँछौँ। थेरोटिकल कन्सेप्ट यही हो यो च्याप्टरको। अब एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने कसरी, त्यसको लागि म एउटा न्युमेरिकल क्वेसन गरेर तपाईँहरूलाई देखाउँछु है। हुन्छ।